हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरिरहेको छ, परिवर्तन खोइ आएको, कहाँ परिवर्तन आयो भन्छन् नि।
हो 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 हो
अनि मात्र उहाँ काठमाडौँ जानुभएको थियो है, रित्तो गाग्री बोकेर निकै हल्ला भयो होइन। तर उहाँलाई त सिंहदरबारभित्र पनि छिर्न दिएनन् गाग्री सहित होइन।
हो हो।
यो त हात्ती आयो हात्ती आयो फुस्छ। मेयरले त भन्थ्यो श्रमदानबाट चाहिँ धरानलाई म पानी खुवाउँछु, मलाई केन्द्रको सहायता पनि चाहिएन, प्रदेश पनि चाहिँदैन भन्ने मेयर फेरि किन चाहिँ त्यहाँ केन्द्रलाई नै चाहिँ गुहार्दै गयो?
सिल्भरको गाग्री भइदियो र सुनको गाग्री भइदिएन। धराने जनता तपाईँ हामी सम्पूर्ण गरिब जनता सुनको गाग्री किनेर दिन सक्यौँ र त्यो गाग्री चाहिँ प्रधानमन्त्री कार्यालयमा नपुगेको र सिंहदरबार कार्यालयमा नपुगेको एउटा कुरो त्यो हो। अर्को कुरो अब तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, मैले जवाफ दिनैपर्छ। अर्को कुरो के हो भनेदेखि यो थोत्रो गाग्री लिएर जानुको कारण चाहिँ के हो भनेदेखि,
समस्या सुन्न नचाहने प्रधानमन्त्रीलाई जनताले सक्दो विरोध गर्नुपर्छ। जनताको समस्या लिएर धराने मेयर भेट्न पुग्दा टाप बस्ने पार्टीको प्रधानमन्त्रीलाई समग्र देशवासीले 2084मा सोध्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, भर्खरै मात्र आज यो सुधारबारको कार्यक्रम सकिएर मेयर साहब भर्खर मात्र निस्किनु भएको छ र यसै बिचमा मैले हाम्रो लीला सरलाई देखिरहेको छु। लीला सर नमस्कार।
नमस्कार।
यो यस्तो चिसो मौसम छ है, अनि यो चिसो मौसमको बावजुद पनि हजुरहरू है विशेष गरेर चाहिँ आज यो सुधारबारलाई मान्दै गर्दाखेरि अनि तपाईँहरू चाहिँ आज यसरी के का निम्ति अनि के उद्देश्यले चाहिँ यस्तो मरिमेटेर चाहिँ लागिराख्नु भएको छ?
यस्तो यो काम गर्ने भनिसकेपछि र काम गर्ने भनेर फिल्डमा हिँड्ने हो भने चाहिँ हामीले पानीको बहाना होइन, हावाको बहाना अथवा चाहिँ चिसो घाम पानी त्यस्तो भन्न थाल्यौँ भनेदेखि कहिले पनि त्यो चिज चाहिँ प्राथमिकतामा पर्दैन। यो लागु औषध दुर्व्यसन धरानमा चाहिँ निकै लामो समयदेखिको समस्या हो र यो चाहिँ के भयो भन्दाखेरि पहिले चाहिँ कोठे बैठकमा मात्रै सीमित भइदियो र धरानमा लागु औषध छ भन्ने र लागु औषध भइराखेको छ कसरी नियन्त्रण गर्ने भन्ने विभिन्न सङ्घ संस्थाहरू पुलिस प्रशासनहरूलाई मात्रै चाहिँ त्यो चाहिँ उहाँहरूको मात्रै जिम्मेदारी हो भन्ने चाहिँ एउटा चाहिँ त्यो भनौँ न एउटा चाहिँ त्यस्तो खालको मानसिकता हामी जनतामा रह्यो। तर अहिले हर्क साम्पाङ स्वतन्त्रका मेयर हर्क साम्पाङ चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख भइसकेपछि होइन, यो चाहिँ लागु औषध दुर्व्यसनको कार्यक्रम चाहिँ हामीले बस्ती बस्तीमा पुर्याउनुपर्छ, बस्ती बस्तीमा लानुपर्छ। लागु औषधले कहिले पनि समाजलाई परिवर्तन गर्न सकिँदैन। लागु औषधले कहिले पनि ती चाहिँ देश बनाउने बालबालिकाहरू, स्कुल पढ्ने बालबालिकाहरूलाई चाहिँ कहिले पनि राम्रो गर्दैन र उहाँहरू चाहिँ त्यो लागु औषधमा फसिसकेपछि कहिले पनि माथि उठ्न सक्नुहुन्न। यो समाजलाई परिवर्तन गर्नको लागि र लागु औषध दुर्व्यसनको लागि चाहिँ हामी जनप्रतिनिधिहरू पनि ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर बजार, केन्द्र, प्रदेश, जिल्ला, नगर, वडाबाट हामी अगाडि बढ्नुपर्छ भनेर एउटा सन्देश दिनको लागि चाहिँ अगाडि बढ्नु भएको
तर नि लीला सर, अहिले के छ भन्दाखेरि तपाईँहरू लागिराख्नु भएको छ है, तर बाहिरी मान्छेले चाहिँ अब कतिपय मान्छेको मुखबाट चाहिँ के सुनिन्छ भने हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरिरहेको छ, परिवर्तन खोइ आएको, कहाँ परिवर्तन आयो भन्छन् नि।
हो। हो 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 हो। यस्तो हो नि त, परिवर्तन त आफूबाट आउने हो नि त। जस्तै खोइ परिवर्तन आएको भन्ने मान्छेले नै उसले नै आफूले परिवर्तन चाहिरहेको अवस्था छैन। यो स्ट्यान्डबाजी होइन। एउटा कुरो यो मात्रै मलाई के चाहिँ भनिदिनुहोस् भनेदेखि अहिलेसम्म नेपाल अधिराज्यभरिका वडाका जनप्रतिनिधिहरू, नगरका जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरूले अहिलेसम्म यसरी चुनाव जितिसकेपछि बस्ती बस्ती छिरेर, गाउँ गाउँ छिरेर, चोक चोक गएर अहिलेसम्म कुनै पनि कार्यक्रम गरेको हामीले देखेका छैनौँ र कसैले देखेको छ भने पनि रिबिन काट्ने मात्रै देखेको छ। तर हर्क साम्पाङ मेयरज्यूलाई जतिसुकै आरोप लगाए पनि, परिवर्तन भए पनि नभए पनि, स्टन्टबाजी गरो भने पनि जनताको साथमा बस्ती बस्तीमा त पुग्नु भएको छ नि। तर जनताको प्रतिनिधि भइसकेपछि पनि यसै गरी वडा नगर हामी सबैजना र बस्तीवासीहरू, टोल विकास संस्थाहरू, वडादेखि नगर केन्द्रसम्म हामी यसै गरी जाने हो भने अवश्य परिवर्तन आउँछ। यहाँ चाहिँ एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई सक्ने, एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ सत्ता चाहिँ टिकाउने कारणले गर्दाखेरि नेपालमा परिवर्तन नआएको चाहिँ म भन्छु।
अनि अब हर्क साम्पाङले नीति नियम पनि पालन गर्दैन, कानुन पनि मान्दैन, नीति नियममा पनि हिँडाउँदैन। ऊ त बसेर नीति नियम बनाउनु पर्ने मान्छे चाहिँ मूर्खतापूर्ण चाहिँ पुरा भाषण गर्दै हिँड्छ रोड रोडमा। अझै पनि ऊ चाहिँ मेयर भएन, अभियन्ता नै भयो, आन्दोलनकारी नै भए पनि भन्ने आरोप छ। अनि तपाईँहरूले कसरी लिनुभएको छ यो कुरालाई?
यस्तो छ होइन, यस्तो छ। यहाँ सुन्नु न, आज हर्क साम्पाङ बसेर कुर्सीमा बसेर नीति नियम मात्रै बनाउने, कुरा मात्रै गर्ने, गफ मात्रै गर्ने, नारा मात्रै तय गर्ने हो भनेदेखि धरानमा कोकाको पानी, यो चाहिँ पत्रकार महोदयज्यू एकदम तपाईँलाई पनि म के ध्यान केन्द्रित गराउन चाहन्छु र जनतालाई यो च्यानल मार्फतबाट म के ध्यान केन्द्रित गराउन चाहन्छु र उहाँ आरोप लाउने व्यक्तिलाई पनि म के ध्यान केन्द्रित गराउन चाहन्छु भने आज हर्क साम्पाङ मेयरज्यू आफै यो कोकाको पाइप बोक्न लागि नपर्नु भएको भएदेखि अवश्य पनि सत्य कुरा के बोल्नुपर्छ भने धरानमा कोकाको पानी आउँदैन थियो। पाइप बोकेर नहिँड्नु भएको भएदेखि कोकाको पानी अवश्य पनि आउँदैन थियो। र धरानमा जुन जुन गार्डनहरू बनाएका छन्, जुन जुन ठाउँहरू चाहिँ विकसित भइरहेका छन्, त्यो ठाउँमा तारजाली लगाउनेदेखि लिएर विभिन्न ठाउँमा आफै नहिँड्नु भएको भएदेखि उहाँ चाहिँ कुर्सीमा बसेर विधान मात्रै बनाइराख्ने, नारा मात्रै बनाइराख्ने, आफ्ना कार्यकर्ता मात्रै खटाइराख्ने हो भनेदेखि अभियसली ती चिजहरू चाहिँ प्राथमिकतामा पर्दैन थिए। आज कोकाको पानी आइराखेको छ भनेदेखि अब धरानमा केही न केही नयाँ चिजहरू चाहिँ प्राथमिकतामा पर्छन् र कानुनले देश बन्ने होइन र विधि र विधानले देश बन्ने होइन। देश बन्ने भनेको व्यक्तिले हो। व्यक्ति सक्षम हुनुपर्छ। सबैभन्दा पहिले हामी सक्षम भएर जाउँ भन्न खोजेको यो चाहिँ
अब मेयर हर्क साम्पाङ केही दिन अगाडि मात्र उहाँ काठमाडौँ जानुभएको थियो है, रित्तो गाग्री बोकेर निकै हल्ला भयो होइन।
हो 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 हो
तर उहाँलाई त सिंहदरबारभित्र पनि छिर्न दिएनन् गाग्री सहित होइन।
हो
यो त हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो भनेर नि अहिले विभिन्न पार्टीका साथीहरूले चाहिँ कुरा गरिरहेका छन्, यसलाई चाहिँ उडाइराखेका छन्।
हो हो विभिन्न हो।
वास्तविक चाहिँ के चाहिँ तपाईँहरूले त्यहाँबाट हर्क साम्पाङले लिएर आउनुभयो?
वास्तविक यस्तो होइन नि, यस्तो वास्तविक के हो भनेदेखि, वास्तविक के हो भने नेपाल क्विन्टल क्विन्टल सुन हराएको देश हो। सुन पक्रिएर सुन गुमगाम भएको देश हो नेपाल। सय सय किलो सुन पक्रिने देश नेपाल हो कि होइन? त्यो सुन कहाँ छ अहिले? म त के भन्न चाहन्छु भनेदेखि त्यो चाहिँ सिल्भरको गाग्री भइदियो र सुनको गाग्री भइदिएन। धराने जनता, तपाईँ हामी सम्पूर्ण गरिब जनता सुनको गाग्री किनेर दिन सक्यौँ र त्यो गाग्री चाहिँ प्रधानमन्त्री कार्यालयमा नपुगेको र सिंहदरबार कार्यालयमा नपुगेको एउटा कुरो त्यो हो। अर्को कुरो अब तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, मैले जवाफ दिनैपर्छ। अर्को कुरो के हो भनेदेखि यो थोत्रो गाग्री लिएर जानुको कारण चाहिँ के हो भनेदेखि यो चाहिँ धरानमा पानी आउँछ, त्यो घैला जुन जनताका घरमा राखेका घैलाहरू चाहिँ भरिदिन्छौँ भनेर राजनीतिक दलले चाहिँ वर्षौँदेखि एउटा मुद्दा, एउटा नारा बनाएर मुद्दा लिएर हिँड्ने, चुनावमा नारा बनाउने काम चाहिँ पुरानो हो। यो चाहिँ वर्षौँ वर्षौँ बितेको यो चाहिँ मुद्दा हो र यो मुद्दा थोत्रो भयो। यो मुद्दा कार्यान्वयन गर्दै जानुपर्छ, नयाँ नयाँ काम गर्नुपर्छ। एउटै मुद्दामा अल्झिनु हुँदैन, एउटै मुद्दामा अल्झेर बस्नु हुँदैन। यी थोत्रा मुद्दाहरू चाहिँ अब चाँडो चाँडो कार्यान्वयन गरेर नयाँ नयाँ योजना गर्नुपर्छ भनेर थोत्रो मुद्दाको लागि थोत्रो गाग्री लिएर जानुभएको
अनि के पनि भन्छन् भने नि, बाहिरै सुनेको होइन, के पनि भन्छन् भने अब मेयरले त भन्थ्यो होइन, यसरी नै मान्छेले भन्छन्, मेयरले त भन्थ्यो श्रमदानबाटै चाहिँ धरानलाई म पानी खुवाउँछु, मलाई केन्द्रको सहायता पनि चाहिएन, प्रदेश पनि चाहिँदैन भन्ने मेयर फेरि किन चाहिँ त्यहाँ केन्द्रलाई नै चाहिँ गुहार्दै गयो भनेर नि मान्छेले भनिरहेका छन् नि हजुर।
होइन। यस्तो छ, यो कोकाको पानी ल्याउने क्रममा केन्द्रको बजेट पनि चाहिँदैन, प्रदेशको बजेट पनि चाहिँदैन भनेको हो होइन। यदि केन्द्र सरकारलाई हेर्दै हेरेन भनेदेखि धरानमा पानी अब दिँदै दिनु भयो, बजेट दिँदै दिनु भएन भनेदेखि खानेपानीको लागि उहाँहरूको ध्यान केन्द्रितै भएन भने धरानका जनताले केही न केही एउटा विकल्प खोज्छन्। विकल्पको रूपमा अहिले पहिलो कोका र दोस्रो कोका, पहिलो कोका सम्पन्न भइसक्यो, दोस्रो कोका आउँदैछ। अहिले केही न केही धरानमा पहिलेको भन्दा पानी केही न केही सुविधा पाएकै छ, आएकै छ। अहिले प्रत्येक घरमा हामीले धरानमा हेर्ने हो भनेदेखि साग सब्जी लसुन प्याज मान्छेले फलाएका छन्। त्यो कहाँबाट फलायो भन्दाखेरि हर्क साम्पाङ मेयरज्यू आएपछि पनि फलाएका हुन्। जतिसुकै गफ गरे पनि, जतिसुकै खुटानी गरे पनि र हामी आरोप प्रत्यारोप लाई छोडेर अलिकति समाज बनाउनको लागि देश परिवर्तन गर्नको लागि अगाडि जाने हो भनेदेखि केही न केही विकल्प हर्क साम्पाङ मेयरज्यूले ल्याउनु भएको छ, त्यो विकल्पमा पसेर अगाडि बढ्नै पर्छ भन्न चाहन्छु म चाहिँ।
त्यसै आज यहाँहरूको यो सुधारबारको कतिौँ हप्ता जति भयो यहाँहरूले यो सुधारबार चाहिँ रन गरिराख्नु भएको?
यो आज यो 139औँ हप्ता भयो, 139औँ हप्ता भयो।
139औँ
अब रेलवे चोकमा पनि एउटा चाहिँ 139औँ हप्ताको यो चाहिँ लागु औषध दुर्व्यसनको कार्यक्रम समापन भएको छ।
कार्यक्रम सम्म। हस्, धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि।
धेरै कुराहरू गरिराख्नुपर्ने आवश्यकता छैन, हाम्रो निरन्तरता हो, भनिराख्नुपर्ने कुरै छैन। बुझ्ने कुरा धेरै छन्, सुनाउने कुरा थोरै। लागु औषधमा रमाउनु हुँदैन, फस्नु हुँदैन, फसाउनु हुँदैन भनेर हामी कराउँदै हिँडेको थुप्रै भयो। सुरुवाती दिनदेखि आजसम्म हामी सँगै कुदिरहेका छौँ। कति नयाँ पनि हुनुहुन्छ, कति स्थानीयहरू आउनु भएको छ। विद्यालयहरूलाई पनि मैले आउनु है भनेको थिएँ, आज पानीले गर्दा आउनु भएन होला है, यो चिज छ। केही छैन, सरसफाइमा जोड दिउँ। हिजो मात्रै पनि तलबाट यहाँसम्म थुप्रै फोहोर उठाइयो, बाटोभरि फोहोर नफालौँ, सभ्यताको परिचय दिनुपर्छ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। मातेर हिँडेर फाइदा छैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ है, न सुख मिल्छ, न शान्ति मिल्छ। त्यसले गर्दाखेरि सबैतिर घाटै घाटा हुने लागु औषध सेवन गर्नु हुँदैन। हामी सम्झाउँछौँ, प्रहरीले सम्झाउँदैन। प्रहरीको काम पक्रिने, थुन्ने, मुद्दा चलाउने हो। हामी जनप्रतिनिधिहरू चाहिँ त्यसो नगरौँ है भनेर सम्झाउँछौँ। हाम्रो अभियान भनेको मान्छेलाई बचाउने अभियान हो होइन, कानुनी कारबाहीबाट बचाउने, रोगबाट बचाउने, क्षति हुनबाट बचाउने अभियानको मुख्य उद्देश्य यो हो। भएको कारणले गर्दाखेरि हामी सबैजनाले बुझ्नु जरुरी छ। मौसम अत्यन्तै प्रतिकूल भएको कारणले अत्यन्तै धेरै जाडो छ। यहाँ हाम्रो ज्येष्ठ नागरिकहरू पनि उभिराख्नु भएको छ, सुरुचेलीहरू पनि उभिराख्नु भएको छ। त्यसले गर्दा मैले धेरै कुराहरू राख्न चाहिनँ। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ त्यो अनुसारको काम गर्नुमा छ। यो चिज हो, त्यति भन्न चाहन्छु। सबैको जय होस्। भोलि हामी श्रमबार हो अनि काम गर्न जाउँ भन्ने छ, मौसम कस्तो हुन्छ भन्ने कुरा हो फेरि, होइन? मौसम यही खालको हो भयो भने त फेरि अलिकति समस्या हुन्छ होला भन्ने चिज हो। केही छैन, हेर्नुपर्ने। यति भन्न चाहेँ। धन्यवाद छ सबैलाई, सबैको जय होस्, धन्यवाद।
सरकार बम थिएन त्यसमा, ककाकुल धराने जनताको आवाज थियो। यो सांकेतिक भाषामा गरिएको परिवर्तनको आन्दोलन थियो। एकल यात्रीको आवाज सरकारलाई जटिल बन्दै गयो। नेताहरूको झुटो आश्वासनले देशभक्त मेयर हर्क साम्पाङलाई रितो काँक्री बोक्न बाध्य बनायो। यो एकल योद्धाको एक्लो लडाई, यो एकल योद्धाको एक्लो लडाई विषय खानेपानीको थियो। अन्धो सरकारलाई रितो काँक्रीको परिभाषा बुझाउनु थियो। पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, पचासौं क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, बोलेको वचन पुरा पनि गर्नुपर्छ। गठबन्धन र सेटिङले चलेको मेरो देश, गठबन्धन र सेटिङले चलेको मेरो देश पार्टी र पौवा टाँटीले बनाएको घर जस्तो छ। धराने मेयर हर्क साम्पाङ, धराने मेयर हर्क साम्पाङ बाघ हो बाघ, पन्जा मार्न सक्छ। सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले, सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले उसलाई बिरालो नठाने हुन्छ। स्वतन्त्र मेयर छ भनेर धरानलाई हेप्न पाइन्छ? धरानबाटै यो मुलुक कायापलट हुन्छ। सरकारमा बस्नेले यो देशको विकास गर्नुपर्छ, होइन भने चुपचाप सिंहदरबार छोडेर कुलेलाम ठोके हुन्छ। जनताको मागलाई पुरा गर्नुपर्छ। जनताद्वारै निर्वाचित भएर जनतालाई धोका दिन मिल्छ? धरानको एउटा मात्रै समस्यालाई सम्बोधन गर्न सक्दैनौँ भने सरकार राजीनामा दिए हुन्छ। यो देशको प्रतिनिधित्व गर्न अब धराने मेयर हर्क साम्पाङलाई दिए हुन्छ। पर बसेर हेर्नु, यो देशमा विकासको फुलहरू कोपिलाबाट फुलेर उड्छ। दर्जनौँ दर्जनौँ प्रहरीहरूको घनीभूत उपस्थितिले सरकार धराने मेयर हर्क साम्पाङसँग डराएको हुनुपर्छ। कडा मिजाज तर सत्यवादी मेयर क्रान्तिको महान सूचक ठाने हुन्छ। यो देश बदल्न जन्मेको छ, यो देश बदल्न जन्मेको छ। एक्लै सङ्घर्षको मैदानमा उत्रिने साहस राख्छ। विरोध गर्ने पनि आफ्नै शैली छ, विरोध गर्ने पनि आफ्नै शैली छ। साङ्केतिक भाषामा गरिएको आन्दोलनले जनतामा नयाँ सोचको विकास गर्छ। नेता परिवर्तन हुन नसक्छ, नेता परिवर्तन नहुन सक्छ, तर जनतामा यसको ठुलो प्रभाव पर्छ। जनताको समस्या सुन्न नचाहने प्रधानमन्त्रीलाई जनताले सक्दो विरोध गर्नुपर्छ। जनताको समस्या लिएर धराने मेयर भेट्न पुग्दा टाप कस्ने पार्टीको प्रधानमन्त्रीलाई समग्र देशवासीले 2084 सोच्नुपर्छ। जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, कहिलेकाहीँ त यो देशको निम्ति काम पनि गर्नुपर्छ। यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? छैन भने हेर्नु चाहिँ उहाँ हाम्रै अगाडि हुनुहुन्छ। धन्यवाद। धन्यवाद।